थियो, तर धेरै कुरा सिक्यौँ हामीले। तालिममा चाहिँ क्याटवक हामीले गरेकै थिएनौँ, क्याटवक गर्न सिक्यौँ। अनि भौतिकता र सुन्दरतालाई पनि सँगसँगै लानुपर्छ भन्ने कुराहरू सिक्यौँ।
पहिलो मिस नेपाल को हुनुहुन्छ, थाहा छ यहाँलाई?
रुबी राणा शाह। मेरो विचारमा चाहिँ यस्ता खालको प्रोग्रामहरूले हामी जस्ता विवाहित महिलाहरूको लागि एकदम ठुलो योगदान, हौसला आएको। क्वेसन राख्नुभयो यहाँले। त्यसमा चाहिँ प्रतिस्पर्धीहरू त एकदम धेरै राम्रो राम्रो प्रतिस्पर्धीहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरू एक सा एक ट्यालेन्टहरू हुनुहुन्थ्यो अनि एकदम कडा कडा पनि हुनुहुन्थ्यो। अब यो बिचमा मैले कसरी कम्पिटिसन गर्ने भन्ने कुरा ममा एकदम कस्तो डर जस्तो डर पनि लागिरह्यो।
No, there ain't no stopping us.
सौन्दर्य भनेको सुन्दरता र बौद्धिकताको मिश्रण हो। यो हरेक मान्छेको हेराइमा निहित रहन्छ। हेलो एभ्रिवान, नमस्ते and welcome to Pageant Nepal International presents P चिटच्याटमा।
No, there ain't no stopping us.
र आज हामीसँग हुनुहुन्छ मिसेस हिमालयन नेपाल 2020 की विजेता माया लामा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ मायाजी तपाईँलाई पी चिटच्याटमा।
हजुर, धन्यवाद।
भर्खरै सम्पन्न भएको मिसेस हिमालयन नेपाल 2020 को विजेता बन्नुभएको छ, यहाँलाई कस्तो महसुस भइरहेछ?
महसुस भन्नुपर्दा एकदम धेरै खुसी लागिरहेछ मिसेस हिमालयनको विनर हुनु पाउँदाखेरि। विशेष गरी त हामी जस्ता विवाहित महिलाहरूको लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउनु पाउँदा, आफैले आफैलाई प्रेजेन्ट गर्नु पाउँदा चाहिँ धेरै खुसी लागिरहेछ।
यहाँको तालिम पनि भयो होला। तालिममा यहाँले के के कुरा सिक्नुभयो?
तालिम त भएको थियो, तर धेरै कुरा सिक्यौँ हामीले। तालिममा चाहिँ क्याटवक हामीले गरेकै थिएनौँ, क्याटवक गर्न सिक्यौँ। अनि भौतिकता र सुन्दरतालाई पनि सँगसँगै लानुपर्छ भन्ने कुराहरू सिक्यौँ, होइन? अनि मान्छेको अगाडि स्टेजमा आफूलाई कसरी प्रेजेन्ट गर्ने, कसरी देखाउने, कुन लुक्समा गर्ने भन्ने कुराहरू हामीले धेरै सिक्यौँ।
ओके मायाजी, ताज लगाइसकेपछि यहाँले आफ्नो जिन्दगीमा के फरक भएको महसुस गर्नुभयो?
ताज नलगाउँदा त एउटा नर्मल महिला जस्तो फिल हुन्थ्यो भने ताज लगाइसकेपछि त एकदम आफूमा पनि एउटा ठुलो खालको गर्व हुँदो रहेछ। जस्तै मैले पनि देशको लागि केही गर्नुपर्छ, सामाजिक कार्यहरूमा राम्रो राम्रो काम गरेर देखाउनुपर्छ भन्ने खालको छुट्टै खालको महसुस हुँदो रहेछ।
तपाईँको विचारमा यस्ता खालका प्रोग्रामले विवाहित महिलाहरूलाई के कस्ता कुरामा फाइदा पुर्याउँछ?
मेरो विचारमा चाहिँ यस्ता खालको प्रोग्रामहरूले हामी जस्ता विवाहित महिलाहरूको लागि एकदम ठुलो योगदान, हौसला आएको छ, पहिलो कुरो चाहिँ। अनि दोस्रो कुरा चाहिँ यस्तो प्रोग्रामहरू चाहिँ भइरहेको होस्, होइन? अनि यस्तो प्रोग्रामहरूमा सहभागी होस् महिला दिदीबहिनीहरू, अनि आफ्नो भित्र भएका ट्यालेन्टहरू, प्रतिभाहरूलाई अगाडि ल्याएर आफू को हो भनेर चिनाउँछन्। अनि यस्ता यस्ता कुराहरूले नै फाइदा पुऱ्याउँछ, समाजमा एउटा पोजिटिभ थिङ्किङ ल्याउँछ भनौँ न।
ओके, धेरै राम्रो उत्तर दिनुभयो यहाँले। ओके मायाजी, मिसेस हिमालयन 2020 को ट्रेनिङको दौरानमा आफ्नो कडा प्रतिस्पर्धी कसलाई ठान्नुभयो यहाँले?
कस्तो खालको क्वेसन राख्नुभयो यहाँले। त्यसमा चाहिँ प्रतिस्पर्धीहरू त एकदम धेरै राम्रो राम्रो प्रतिस्पर्धीहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरू एक सा एक ट्यालेन्टहरू हुनुहुन्थ्यो अनि एकदम कडा कडा पनि हुनुहुन्थ्यो। अब यो बिचमा मैले कसरी कम्पिटिसन गर्ने भन्ने कुरा ममा एकदम कस्तो डर जस्तो डर पनि लागिरहेको थियो, होइन? अनि तैपनि म के कुरामा चाहिँ ढुक्क छु भन्दाखेरि चाहिँ म पनि प्रतिस्पर्धी त हो नि, मैले पनि त कम्पिटिसन गर्नुपर्छ भनेर एउटा घमण्ड भनौँ न, मनमा घमण्ड भएर ममा पनि अर्कै खालको प्रतिस्पर्धी आफैले आफैले देखिन्थ्यौँ।
है, ल धेरै नै मिठो उत्तर दिनुभएको छ यहाँले। र अब हामी कार्यक्रमको दोस्रो सेगमेन्टतर्फ लाग्दछौँ। त्यो सेगमेन्ट कस्तो भन्दाखेरि P chitchat fun funny.
No, there ain't no stopping us.
Okay, so नेपालको पहिलो मिस नेपाल को हुनुहुन्छ, थाहा छ यहाँलाई?
रुबी राणा शाह।
वाह, फ्यान्टास्टिक। अनि उहाँ चाहिँ कति सालमा मिस नेपाल बन्नुभएको थियो, त्यो पनि याद होला त्यसो भए त?
1994।
वाह, राइट, एकदम राम्रो, एकदम। अर्को क्वेसनतर्फ लाग्दछु। नेपाली चलचित्र जगतको महानायक भनेर कसलाई चिनिन्छ त?
म त नेपाली चलचित्र जगतको महानायक भनेर चाहिँ राजेश हमाल सरलाई नै चिन्छु।
राजेश हमाल नै हुनुहुन्छ, उहाँ महानायक हुनुहुन्छ। अन्त्यमा पी चिटच्याट हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद भन्न चाहन्छु, किनकि यति धेरै व्यस्ततामा पनि आफ्नो टाइम निकालेर हाम्रो प्रोग्राम हेरिदिनु भयो। र जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने, यस्ता खालको प्रोग्रामहरूमा सहभागी हुनु सम्पूर्ण दिदीबहिनीहरू आफ्नो प्रतिभा, आफ्नो ट्यालेन्टहरूलाई विवाहितपछि सकिन्छ भनेर त्यस्तो कहिले पनि नसोच्नुहोला। यस्ता खालको प्रोग्रामहरूमा आएर आफ्नो प्रतिभाहरू देखाएर आफ्नो छुट्टै खालको पहिचानको सन्देश छोडेर जान चाहन्छु। धन्यवाद।
ओके, उहाँ हुनुहुन्थ्यो मिसेस हिमालयन नेपाल 2020 की विजेता माया लामा हुनुहुन्थ्यो उहाँ। उहाँसँग रमाइलो पनि कुराकानी भयो, ब्युटी पेजेन्ट जर्नीको पनि कुराकानी भयो र अर्को हप्ता म अर्को एकजना विजेतालाई लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Bye, take care.
No, there ain't no stopping us.
Ma'am Maya Tamang, प्रतियोगी नम्बर 6। ऐनाको प्रतिबिम्ब नै आफैमा सत्य छ। म एक गोलाकार ऐनाको अगाडि उभिँदा जस्तो सुकै समस्यालाई पनि डटेर सामना गर्न सक्ने, सुख दुःख बुझ्ने, सक्षम र सबल, अनुशासित, वीर गोर्खालीकी साहसी र उच्च विचार भएकी एक नेपाली निडर छोरीको प्रतिबिम्ब म देख्छु। धन्यवाद।